यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत 2036 ओलम्पिक खेलकुद आयोजना गर्ने बलियो दावेदार भएको बताउनुभयो। वैज्ञानिक तथा औद्योगिक अनुसन्धान विभागका मन्त्री डाक्टर जितेन्द्र सिंहले अब 3 वर्षभन्दा कम समय अवधि भएका स्टार्टअपहरूले पनि अनुसन्धान विकास र नवप्रवर्तन कोषबाट लाभ उठाउन सक्ने बताउनुभयो। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले 2025मा भारतको धान उत्पादन 150 मिलियन टन भन्दा अधिक हुने बताउनु भएको छ। भेनेजुएलामा हालैका घटनाक्रमहरूमा भारतले गहिरो चिन्ता व्यक्त गरेको छ र मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब, उत्तर प्रदेश, बिहार र ओडिसामा बाक्लो कुहिरो लाग्ने सम्भावना रहेकोले ओरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको वाराणसीमा 72औं राष्ट्रिय भलिबल प्रतियोगिताको अनलाइन उद्घाटन गर्नुहुँदै भारत 2036 ओलम्पिक खेलकुद आयोजना गर्ने बलियो दावेदार भएको बताउनुभयो। उहाँले 2014 देखि खेलकुदमा भारतको प्रदर्शनमा निरन्तर सुधार आएको बताउनु भएको छ। श्री मोदीले आफ्नो सरकारले राष्ट्रिय खेलकुद प्रशासन ऐन र खेलो इण्डिया नीति सहित खेलकुदको क्षेत्रमा धेरै सुधारहरू लागू गरेको बताउनुभयो। उहाँले भन्नुभयो, देशको खेलकुद मोडेल खेलाड़ी मैत्री छ, जसले गर्दा हामी वर्षौंदेखि खेलकुदमा सफल भएका छौं। प्रधानमन्त्रीले भन्नुभयो, सरकारले खेलकुद प्रतिभा पहिचान गर्न उनीहरूलाई उचित प्रशिक्षण, पौष्टिक आहार र पारदर्शी छनौट प्रक्रिया प्रदान गर्नमा ध्यान केन्द्रित गरिरहेको छ। उहाँले भन्नुभयो, भारत देशको गौरव ल्याउने आफ्ना युवा खेलाड़ीहरूमाथि गर्व गर्दछ। श्री मोदीले जोड़ दिनुभयो, सबैले आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएमा मात्र सफलता प्राप्त हुन्छ र देश यही भावनाका साथ अगाडि बढ्छ।
स्पोर्ट्स सेक्टर में भी सरकार ने बड़े रिफॉर्म्स किए हैं। नेशनल स्पोर्ट्स गवर्नेंस एक्ट और खेलो भारत नीति 2025, इस प्रकार के प्रावधानों से सही टैलेंट को अवसर मिलेगा। खेल संगठनों में ट्रांसपेरेंसी बढ़ेगी। देश के युवाओं को स्पोर्ट्स और एजुकेशन दोनों ही क्षेत्रों में एक साथ आगे बढ़ने का अवसर मिलेगा।
प्रधानमन्त्रीले भलिबल र विकासबीचको समानताहरूको बारेमा बोल्नुहुँदै भलिबलले टोली भावनालाई बढ़ावा दिन्छ र खेलको प्रकृति राष्ट्रको विकास कथासँग मिल्दोजुल्दो छ भन्दै सबैको सहयोगको माग गर्नुभयो। राष्ट्रिय भलिबल प्रतियोगिता 11 जनवरीसम्म चल्नेछ। देशभरका 1000 भन्दा बढ़ी खेलाड़ीहरूले भाग लिइरहेका छन्। यो प्रतियोगिता आयोजना गर्नाले वाराणसीलाई राष्ट्रिय खेलकुद नक्सामा राखिएको छ। अब 3 वर्षभन्दा कम समयावधि भएका स्टार्टअपहरूले पनि अनुसन्धान विकास र नवप्रवर्तन कोषबाट लाभ उठाउन सक्नेछन्। वैज्ञानिक औद्योगिक अनुसन्धान विभागका मन्त्री डाक्टर जितेन्द्र सिंह नयाँ दिल्लीमा विभागको 41औं स्थापना दिवस समारोहमा नयाँ स्टार्टअपहरूले दर्ता गर्न र यो कोषको लाभ उठाउन सक्ने बताउनुभयो। डाक्टर सिंहले सरकारले परमाणु र अन्तरिक्ष क्षेत्रहरू निजी क्षेत्रका लागि खोल्ने जस्ता धेरै महत्वपूर्ण निर्णयहरू गरेको बताउनुभयो। श्री सिंहले भारतले आत्मनिर्भर भारतको प्रधानमन्त्रीको दृष्टिकोणलाई कार्यान्वयन गरिरहेको र बढ़दो संख्यामा देशहरूद्वारा विश्वास गरिएको देशको रूपमा उदाइरहेको बताउनुभयो। उहाँले देशको अनुसन्धान विकास र नवप्रवर्तन इकोसिस्टमलाई बलियो बनाउन धेरै प्रमुख पहलहरूको रूपरेखा प्रस्तुत गरेको बताउनुभयो। यसमा आन्तरिक अनुसन्धान र विकासलाई प्राथमिकता दिने, गहिरो प्रविधि स्टार्टअप हबहरूको लागि दिशा निर्देशहरू लागू गर्ने, प्रिजम योजना अन्तर्गत Prism network platform, innovator pulse र क्रिएटिभ इण्डियाको शुरूआत समावेश छ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले 2025मा भारतको धान उत्पादन 150 मिलियन भन्दा अधिक हुने बताउनु भएको छ। भारतीय कृषि अनुसन्धान परिषदले विकास गरेको सुधारिएको गुणस्तरका 25 बालीका 184 नयाँ प्रजातिहरूको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै श्री चौहानले भन्नुभयो, भारतले धान उत्पादनमा चीनलाई पछि पारेको छ। उहाँले विगत 10 वर्षमा 3200 भन्दा अधिक बीज प्रजातिहरू विकास गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले 3 वर्षभित्र देशभरका किसानहरूसम्म विभिन्न योजनाहरूको लाभ पुग्ने कुरा सुनिश्चित गर्न काम गरिरहेको छ। महाराष्ट्रको वासिम जिल्ला मनरेगाका राज्य तालिम संयोजक निलेश घुगेले भन्नुभएको छ, विकसित भारत जी रामजी अकुशल कामदारहरूका लागि लाभदायक हुनेछ, किनभने यो एक पारदर्शी कानून हो। उहाँले यो योजनाले मानिसहरूको जीविकोपार्जनमा सुधार ल्याउने बताउनु भएको छ।
वीबी रामजी ये जो नया विधेयक केंद्र शासन ने रखा है और जिस पे काम किया जाने वाला है, यह अत्यंत उपयोगी और फलदायी विधेयक होने वाला है। मनरेगा का जो उद्देश्य था कि लोगों के लिए टिकाऊ, उत्पादक और गुणवत्तापूर्ण मत्ता निर्माण करनी चाहिए, उसी एजेंडे को, उसी उद्देश्य को सामने रख के चार कैटेगरीज में वीबी रामजी में काम किया जाने वाला है। और वो चार कैटेगरी से निर्माण होने वाले जो कि मत्ता है, प्रोडक्ट है, उससे लोगों की उपजीविका अच्छी होनी चाहिए, ये ध्यान में रख के गुणवत्तापूर्ण, टिकाऊ और उत्पादक मत्ता निर्माण करने का उद्देश्य रखा गया है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। निर्वाचन आयोगले ECI net एपमा सुधारका लागि जनताबाट सुझावहरू मागेको छ। जनवरी 10 सम्म प्रतिक्रियाहरू पेश गर्न सकिन्छ। आयोगले मतदाताहरूलाई राम्रो सेवा र निर्वाचनसँग सम्बन्धित जानकारी प्रदान गर्न यो डिजिटल प्लेटफर्म सिर्जना गरेको हो। आयोगका अनुसार एपको परीक्षण संस्करणले सुधारिएको मतदाता सेवाहरू, मतदान प्रतिशत प्रवृत्तिको तत्काल उपलब्धता र मतदान समाप्त भएको 72 घण्टाभित्र सूचकांक कार्डहरूको प्रकाशन प्रदान गर्दछ। बिहार विधानसभा चुनाव 2025 र त्यसपछिको उपचुनावको समयमा एप सफलतापूर्वक परीक्षण गरिएको थियो। ECI app platform यस महिनाको अन्त्यमा आधिकारिक रूपमा शुरू गरिनेछ। एप गुगल प्ले स्टोर र एप्पल एप स्टोर दुवैमा डाउनलोडका लागि उपलब्ध छ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, मनरेगा भ्रष्टाचारको पर्यायवाची बनिसकेको थियो, जहाँ कामदारहरू प्राय सीमान्तकृत र शोषित भएका थिए। आज नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो, कांग्रेसले विकसित भारत रोजगार र जीविकोपार्जन ग्यारेन्टी मिशन ग्रामीण जी रामजी ऐनको बारेमा जनतालाई भ्रमित गरिरहेको छ। उहाँले आरोप लगाउनुभयो, पार्टीले मनरेगा होइन, मनरेगा भित्रको भ्रष्टाचारलाई संरक्षण गर्न खोजिरहेको छ। श्री चौहानले भन्नुभयो, यसको विशाल बजेटको कारण पनि मनरेगाले गाउँहरूमा कुनै स्थायी सम्पत्ति सिर्जना वा दीर्घकालीन विकासलाई प्रवर्धन गरेको छैन। उहाँले भन्नुभयो, विकसित भारत जी रामजी ऐन कामदारहरूको हितमा छ, किनभने यसले बढेको भुक्तानी, बेरोजगारी भत्ता, ढिलो भुक्तानीमा ब्याज र 100 बाट बढाएर 125 दिनको रोजगारीको ग्यारेन्टी प्रदान गर्दछ।
विकसित भारत जी राम जी योजना एक बहुत बड़ा रिफॉर्म है। इसमें भ्रष्टाचार को जड़ से समाप्त करके नई टेक्नोलॉजी का इस्तेमाल करके केवल मजदूरों का हितों को सुरक्षित किया गया है और विकास सुनिश्चित किया गया है। मेरी कांग्रेस से अपील है कि वो भ्रम न फैलाए, झूठ न फैलाए, बल्कि इस योजना को बेहतर बनाने के लिए धन्यवाद दे।
बंगलादेशको हिन्दू बौद्ध इसाई एकता परिषदका नेताहरूले बंगलादेश राष्ट्रवादी पार्टीका कार्यकारी अध्यक्ष तारिक रहमानसित भेटवार्ता गरी पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको निधनप्रति दुःख व्यक्त गरेका छन्। बैठकमा अल्पसंख्यक नेताहरूले खालिदा जियालाई एक बलियो र कुनै पनि स्थितिमा सम्झौता नगर्ने नेताको रूपमा वर्णन गरे, जसले देशको लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका खेलेका थिए।
बांग्लादेश के अल्पसंख्यक नेताओं ने अल्पसंख्यक समुदायों के खिलाफ बढ़ती हिंसा पर चिंता जताई और बीएनपी के कार्यकारी अध्यक्ष तारिक रहमान को 8 सूत्री मांगों का ज्ञापन सौंपा। उन्होंने इन मांगों को पार्टी के चुनावी घोषणा पत्र में शामिल करने की अपील की। इस पर तारिक रहमान ने कहा कि सभी नागरिकों की सुरक्षा और अधिकारों को सुनिश्चित करने के लिए कानून व्यवस्था बहाल करना और लोकतंत्र को मजबूत करना जरूरी है। वह लोगों को बहुसंख्यक और अल्पसंख्यक में बांटने में विश्वास नहीं करते और सभी नागरिक एक ही पहचान रखते हैं, वे सभी बांग्लादेशी है। नवल सिंह परमार, आकाशवाणी समाचार, ढाका।
भेनेजुएलामा हालैका घटनाक्रमहरूमा भारतले गहिरो चिन्ता व्यक्त गरेको छ। विदेश मन्त्रालयले एक विज्ञप्तिमा भारतले भेनेजुएलाको अवस्थालाई नजिकबाट नियालिरहेको बताएको छ। भारतले भेनेजुएलाका जनताको हित र सुरक्षाको लागि समर्थन पनि व्यक्त गरेको छ। भारतले सबै पक्षहरूले यस क्षेत्रमा शान्ति र स्थिरता कायम राख्न सबै मुद्दाहरूलाई शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्ने बताएको छ। मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब, उत्तर प्रदेश, बिहार र ओडिसामा बाक्लो कुहिरो लाग्ने सम्भावना रहेकोले ओरेन्ज अलर्ट जारी गरेको छ। मध्य प्रदेश, राजस्थान, उत्तराखण्ड, हिमाचल प्रदेश, झारखण्ड, पश्चिम बंगाल, छत्तीसगढ़, जम्मू कश्मीर, लद्दाख र भारतका उत्तरपूर्वी भागहरूमा भोलिसम्म बाक्लो कुहिरो लाग्ने सम्भावना रहेको छ। दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब, बिहार, उत्तराखण्ड र राजस्थानमा आगामी 2 देखि 3 दिनसम्म शीतलहरको पूर्वानुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत 2036 ओलम्पिक खेलकुद आयोजना गर्ने बलियो दावेदार भएको बताउनुभयो। वैज्ञानिक तथा औद्योगिक अनुसन्धान विभागका मन्त्री डाक्टर जितेन्द्र सिंहले अब 3 वर्षभन्दा कम समय अवधि भएका स्टार्टअपहरूले पनि अनुसन्धान, विकास र नवप्रवर्तन कोषबाट लाभ उठाउन सक्ने बताउनुभयो। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले 2025मा भारतको धान उत्पादन 150 टन भन्दा अधिक हुने बताउनु भएको छ। भेनेजुएलामा हालैका घटनाक्रमहरूमा भारतले गहिरो चिन्ता व्यक्त गरेको छ। र मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ, पंजाब, उत्तर प्रदेश, बिहार र ओडिसामा बाक्लो कुहिरो लाग्ने सम्भावना रहेकोले अरेन्ज अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ मुख्य समाचारको साथमा साँझ 5:05मा। सुन्दै गर्नुहोस् आकाशवाणी।